आज धेरै समयपछि काम मिल्यो, खुसी लाग्यो। फुलहरू पनि हुन्छ। सो आज नोबोरिबेत्सु गएँ, अनि नोबोरिबेत्सुको 7-Eleven मा गएर मान्छे चाहिँ दिए यार। बुढाले मान्छे चाहिँ लग्नु ल, मान्छे चाहिँ लग्यो, केही भनेन कि सिधै उसले के भन्यो भनेपछि म ल सिचिगाचुकारा दाइजोबु भनिदियो कि, सिचिगाचुकारा आइज भनिदियो कि उसले। केही सोध्दै सोधेन कि बुढाले। बाबुले कोजा बाङ्गो माग्यो अनि आयो, अब त काम मिलिहाल्यो। 300 रुपियाँ छाडमा आँट्यो, दिनको चाहिँ 310 रुपियाँ, आउनु जाँदा गर्दा 600 रुपियाँ खर्च हुन्छ। पनि त ठिकै हो है। यस्तै यस्तै पसल हो। अब बुढो चाहिँ एकदमै राम्रो छ, जे त्यसले राम्रोसँग हेल्प सेल्प गर्छु भनेको। बुढालाई कमसेकम दबाएर हानिदिन्छु आम्बा। बुढो प्यार भइहाल्छ, कसैलाई नि भन्दैन। त्यो आमाबाबालाई एउटैलाई त भनिसकेँ मैले, अब भन्दिनँ त्यसलाई। कति भन्ने आमाबाबा, अरू कसैलाई पनि नभने, चुप्प लगाएर बस्ने, आफ्नो काम गर्ने। यो नोबोरिबेत्सु सियाकुस्यो भन्छ होइन, नोबोरिबेत्सु सियाकुस्यो भनेको यो सहरको वडा कार्यालय हो कि। यो हेर, यो भनेको पैसा नबिर्से है। हजारी फुल यहाँ पनि हुन्छ क्या है, जापानको हजारी फुल फेरि खतरा हुन्छ। यता पनि छ हजारी फुल, हजारी फुलको माला। यहाँ पानी आइरहेको ठाउँ कस्तो दामी हुन्छ। यो हजारी फुल भनेपछि त धेरै कस्तो हुन्छ मजाको। यिनीहरूले एउटा फुल सकिन्छ, अर्को फुल ल्याएर रोपिहाल्छ क्या। यहाँ बाटोमा कस्तै बिरालो बनाइदियो। यिनीहरूले गर्छन्, जे गर्छन् यिनीहरूले गर्छन् क्या। यिनीहरूले सानो सानो कुरा पनि यस्तो मजाले ताइसेत्सु गरेर राख्छन्, जुन कुरा बाहिरी विदेशीहरूको एकदमै मनमा खड्किन्छ क्या। यहाँ पनि एउटा केही बनाएको छ कि यत्तिकै बनाइदिन्छ किनभने ल हेर न, यो बनाउनु खाले त्यति ठुलो मतलब त छैन तर होइन, तर मान्छे हेर्दाखेरि ल एउटा फिलिङ्सहरू आउँछ नि कस्तो मजाको। जस नेपालीहरू भनेको जङ्गलतिर हेर्ने, जङ्गलतिर घुस्ने गर्छ होइन, जङ्गलतिर छिर्ने त्यो कामहरू गर्छ। तर यहाँ चाहिँ के हुन्छ भने चाहिँ जङ्गल भन्ने कुरा के उनीहरूलाई थाहै हुँदैन कि यहाँ चाहिँ। यो भनेको म हो, मेरो छाया। आजको मौसम कडा एकदम क्लियर छ क्या, मौसम एकदमै सफा छ, सफा मौसम एकदमै सफा छ। त्यो केटाहरू हाम्रै रुमको केटाहरू होला होइन, त्यो माग्ने पनि आँटो मेरो। यहाँ पनि फुलहरू रोपिसक्यो क्या मैले। अब जे होस् मेरो पनि काम भइसक्यो, बाल छैन म आम पाकाहरूलाई त बाल दिनु। कस्तो मजाको बनाउँछ। लास्ट गर्मी भयो क्या आज। पहिला त्यो पसल, त्यस्तो पसलमा काम गरेको थिएँ मैले। मस्त लगेर हाल्ने भनेपछि को चाहिँ हाल्छ छ। यहाँ होइन हाम्रो रुमको छेउमा साथीहरूको फुलहरू यस्तो मजाको छ, त्यो अहिले आएको हुन्छ जस्तो लाग्छ। खोइ भेटमानी गर्छ आँटो भेटमानी क्या। जे हो जे हो गाइज, जे भए पनि गाइज मैले आज काम पाएँ, म खुसी छु। टाढा त टाढै छ अलिकति, अब गम्बा त्यहाँ नै यही 2 वर्ष जति टाढो यताउति गरे पनि होइन, त्यसपछि त माहेर केही न केही त भइहाल्छ नि। त्यो 2 वर्षको लागि अलिकति पैसा कमाउने। यो जिन चाहिँ फेमस हुने भयो, मैले युट्युबमा हालिहालेँ। यस्तो हुन्छ यहाँमा गर्मी टाइममा, तर गर्मी पनि लास्ट गर्मी बढ्यो है यहाँ, लास्टै घाम हुन्छ है। के हो मुलस त्यो म अहिलेसम्म भुलेँ होइन कि है, अहिलेसम्म बिर्सेँ होइन कि। किन मेरो भाषामा हिन्दीको जस्तो हुन्छ कि नेपाली किन हुँदैन क्या? नेपालीमा बोल्ने भनेर हुन्छ, तर त्यहाँ ट्रान्सलेटर चाहिँ जहिले हिन्दीमा दिएर हुन्छ क्या। त्यो हुन्छ नि, त्यो हुन्छ नि, हुन्छ नि भनेको छु होइन, त्यहाँ गएर कुन चाहिँ अर्थ यसले बुझ्छ कि खै मलाई पनि थाहा छैन। हुन्छ नि भनेर चाहिँ हुन्छ नि बुझ्नुपर्छ, त्यसले अर्कै बुझिदिएर हुन्छ कि त्यहाँ गइसकेपछि। यो सोल्टी त्यहीँबाट आएको थियो हामीसँगै, तर खै कहाँ जान्छ अब। यिनीहरूको देशमा जनसङ्ख्याको सर्टेज छ है, हाम्रो देशमा जस्तो छैन। के पाके रहेछ कि जामुन होइन, जामुन होइन त के हो थाहा छैन। यस्तो छ। आजको दिन पनि राम्रै बित्यो, झगडा नगर्नुहोस् त्यो जाने टपक्क सिद्धि खुलिसक्यो खुलिसक्यो। तिनीहरूले के भनिदिएर भने चाहिँ म तँलाई पुगाउन पनि आउँछु भन्दैछ कि, ढिलो गएको हुन्छ। यो सोल्टी उतैबाट आएको थियो नि यस्तो झन्डाहरू। बुढाले हेरेर हाँस्दैछ कि जापानिज बुढा। अहिले के हो यो हाँस्य हो कि मान्छे खस्य हो? तर मैले कति कुराहरू बोलेको छु होइन यसमा, त्यसमा देखाउँदैन के। खै म पनि अब हेर्दैछु के के हुँदो रहेछ यो युट्युब भन्ने कुरा होइन। अब मैले त यो के अरे मेरो अब दैनिक यताउति जान्छ नि त। मैले पहिला डायरीहरू लेख्ने गरेको थिएँ, अब डायरीहरू लेख्ने बानी नै हटिसक्यो कि खै आजभोलि त खासै लेख्ने मन लाग्दैन। अब बिजी भएर पनि होला अलिक कलतिर है, अनि गएको पनि त्यस्तै बिजी छ, नत्र भने त मैले लेख्थेँ। 最近私は最近僕はちょっと忙しいのであまりやってないですよね。やってることが多いんですけれど、まだまだ時間も足りないので、あちこちあちこちやって、そうですよね。やるとしても時間が大事。これから自分の目標を立って行きたいところうまく進むように頑張ります。僕言ってるけど、私の発言知らない人多いいるかもしれない。そうです。त्यो हाम्रो रुम हो केटाहरू होइन। अब यहाँ बस स्टेसन यस्तो बनाइदियो हुन्छ कि मैले कहाँ के त्यो गोमीको हालोमा भनेको थिएँ होइन, बिर्सेँ। अर्कोचोटि गएर हाल्छु। हाम्रो पनि दिनहरू आउँछन् के, बिस्तारै आउँछन्। 3-4 महिनासम्म यत्तिकै बसेँ कि म है, केही नगरेर। तर प्रोग्रेस लाग्छ कि अब बस टक्क भएर मैले एनर्जी मस्त लिइसकेँ होइन। अब म जति काम पनि हान्न सक्छु क्या। मैले टक्क भएर रेस्ट हानेको म जति काम पनि हान्न सक्छु कि अब बाल भएन। यस्तरी जडा गाड्नु छ कि यहाँ, यस्तरी जडा गाड्नु छ, कसैले नि उखाड्न नसकोस् क्या मेरो जडा, यति तल छिराउनु छ। यसको लागि समय लाग्छ, गरिहाल्छु नि।
गर्छु बिस्तारै। कति 10 मिनट भएछ है बोलेको, केही छैन, 10 मिनट भएछ। अब 10 मिनट त होइन। म चाहिँ मस्तले भोलि बिदा छ, आज भ्याइहालेँ काम। अब मा त्यो ज्यालपिटीको मात्रै तयारी गर्नु छ। ज्यालपिटीको तयारी सकेपछि त्यसपछि धेरै छ यार पढ्नु भन्दा। ओ त्यो रेउको भनेको नि पढ्नु छ, सबिसु सेचुको पनि पढ्नु छ। एनमा त्यो सबिसुको इक्यू निक्युमा लिन्छु, मा इक्यू राखेर राख्छु पख्नमा यिनीहरूलाई मैले जानेछु, मोटिभेट भइसकेको छु कि अब मैले जसरी पनि एनइची लिएरै छोड्छु माटो यिनीहरूलाई पख न। ग्रामर अलिकति मेरो प्रब्लम तपाईँको त टेन्सन छैन क्या, मैले बडाङ बुडुङ बडाङ बुडुङ दिन सक्छु क्या। कस्तो अगाडि क्या उरुसायो है कोही केटीहरू के हो कि क्या है। ल त है, मैले अहिले यतिकै राखेँ, भइरहेछ प्रगति, बिस्तारै बिस्तारै भइरहेछ, टेन्सन नगर्नु। मैले पनि सिकिरहेको छु, म हाल्दै गर्छु युट्युबतिर है त। ल गाइस।